रेडिमेड कपडाको कुरा गर्ने भने 11 अर्ब 11 करोडको त तपाईँको करिब करिब हामीले जुत्ता र कपडा किनेका छौँ विदेशबाट यो वर्ष, अघिल्लो वर्ष। यसको 50% मार्केट तपाईँको हाम्रो कमसेकम तपाईँको हामीले नेपालले धान्न सक्यो भने हाम्रो देशको अनि रोजगारी गर्नका लागि विदेश जानुपर्छ। अब हालत बेहाल छ। अब शिक्षाको अवस्था त्यस्तै छ। शिक्षा मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ भने म भन्न चाहन्छु, करिब करिब 72,69,521 जना विद्यार्थी छन् भन्ने कुरा पछिल्लो पटक छ। यसमध्ये 15 लाखभन्दा बढी मान्छे विदेश पढ्छन्। विदेश पढ्नेले मात्र यो वर्ष 80 अर्ब 14 करोड रुपियाँ लगेर गए, जबकि टुरिस्टबाट हामीले 51 अर्ब रुपियाँ मात्र ल्याएका छौँ। अनि राम्रो किन यो भयो त? कमसेकम हाम्रो पाठ्यक्रमहरू, हाम्रा पुस्तकहरू, हाम्रो जुन शिक्षा नीतिहरू बिल्कुलै घोकन्ते र रटन्ते मात्रै भयो, ढुङ्गा हान्ने मात्र भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो त शिक्षा नीतिमा आएन नि त। यो कुरा शिक्षा नीतिमा ल्याउनु पर्थ्यो। अब हामीले विदेश पढ्न गइराखेका छ 15 लाख विद्यार्थी, यहाँ तपाईँको शिक्षा नीतिहरू केही पनि नयाँ पाठ्यक्रम आएको छैन। हाम्रो बाजेहरूले जे पढे अहिले हामी त्यही पढ्छौँ, भोलि हाम्रा नातिहरूले पनि त्यही कुरा पढ्छ। यो शिक्षा नीतिहरू पनि।